लु नमस्कार है, म फुलेन्देखि आमा।
नमस्कार है, म काउली बुढी। यता हजुरको पनि परिचय भन्नुहोस् त नानी।
यिनको त भन्नु ए
नमस्ते, म तृष्णा।
फुलमाथि होइन र?
होइन।
काउली भन्दै त उताउली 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 भन्दा के
उताउली भन्दा नि हुन्छ।
होइन, तृष्णा।
ल है, हामी अब दुईटा च्यानलबाट बोल्नु आएको, एउटा फुलेन्देको आमाको अफिसियल युट्युब च्यानल, एउटा काउली बुढीको।
काउली बुढी अफिसियल च्यानल भन्नुहोस्। अरे
के च्यानल रे?
Office channel.
Office channel.
बुढी मान्छेले अफिसियल भन्न त कस्तो अप्ठ्यारो सुनिने। अनि ल है, आज हामी चाहिँ एकदमै कार्यक्रम सिद्धेर आएको। एकचोटि चाहिँ अब हाम्रो च्यानलमा युट्युब सब्सक्राइब गरेर बस्ने सम्पूर्णको लागि नै रम
के सम्धिनीको बटम थिचेर 77,000 पुगेछ। मेरो बटममा त कति कति पुग्यो अरे मेरो सम्धिनी?
को त अब तपाईँको अब थिचेको अरूले अब म के जान्नु।
मेरो त 57वटा बटम मात्र थिचिहाल्नु हजुर, अलि धेरै थिच्न पर्यो क्या।
ठुली कान्छी सम्झिने, आज मलाई बोल्न पनि गाह्रो भएको छैन नि, सुन।
किन
सुनलाई दमकको मान्छेहरूले सुन लगाइदिएर आउने बित्तिकै।
यो तपाईँले अघि कार्यक्रममा लाएर धन्न मेरो जिउ भाँचिएन। म यस्तो ठुल्ठुलो कुराहरू थाम्न सक्दिनँ क्या सम्झिनी।
अनि कत्रोसम्म चाहिँ थाम्नुहुन्छ त अब सोभागी?
म यत्रोसम्म चाहिँ बरु अलिअलि सक्छु, तर यत्रो यत्रो ठुलो चिजहरू त म त थाम्न सक्दिनँ क्या
They are psycho.
त्यसो भए सानो सोभागी लाउनु नि त, यत्रो छर्के दुलारी लाउनु सक्नु।
सम्झिनी। ल्याइदिनुहोस् न त।
तपाईँ थाम्नुहुन्छ?
राम्दिनँ।
के थाम्थ्यो, साडी त लगाएको छैन, यस्तो छर्के दुलारी लाउन त साडी
अन्त
ट्रु ट्रु, साडी लाउनु पर्ने।
त्यो फुलमा त फुलेछ हेर्नु नि।
तर तपाईँलाई कस्तो राम्रो देखेको छ यो तिलहरीमा।
म त यस्तै हो, सबै केटाहरूले त्यही भन्छ, बिहे गरौँ पनि भन्छ, I don't like केटा भनिदिन्छु।
केटाले I don't like केटा भनिदिनुहुन्छ।
I don't like केटा भन्छु। अनि सम्झिनु गर्मी रहेछ नि।
सम्झिनी के भयो फोनलाई
सम्झिनेको त मोबिल पनि के डुप्लिकेट अफ मोबिल
होइन? अनि
कस्तो यो के रहेछ हौ सम्झिनु, के को दाना हो कि के हो यो?
रुद्राक्ष।
हक्के जाति छ,
रुद्राक्ष।
म कान सुन्दिनँ र सम्झिनी, कान सुन्दिनँ र।
हजुर कान सुन्दिनँ र?
कोहीसँग बोल्दै बोयफ्रेन्डसँग?
होइन सम्झिनी, यसो को कोले I love you भनेर छन् क्या, त्यही भएर म पनि यसो भनिदिउँ न त।
I love you too भन्दा
बुढे
तपाईँलाई पनि I love you भन्ने मान्छे छन् र?
के म नराम्री छु र?
राम्री त उक्रो विधि नि खप्पी नसक्नु।
कसम काली मात्रै हो क्या म, भैँसी कसम दिल त साह्रै चोखो छ क्या।
कहाँ काली हुनु?
अस्तिको त्यो मिस वर्ल्डमा जानुभएकोमा त तपाईँ प्रथम स्थान हासिल गर्नुहुन्थ्यो।
थाहा रहेछ त तपाईँलाई, अनि नराम्री भन्न पर्छ त।
तपाईँ र म गएकोमा त सेकेन्ड हुन्थ्यौँ, फर्स्ट सेकेन्ड, उता तेस्रोसम्म चाहिँ हुन्थ्यो कि।
बरु
मेबी।
हेर्नु नि, यो धामी, यो धामी जस्तो देखिन्छ होला।
यो तपाईँलाई र मलाई आज दमकबाट आएको उपहार,
दुइटा छ त, अनि कसरी कसले दियो?
दुईवटा
तर तपाईँको रुद्राक्ष भन्दा मेरो रुद्राक्ष राम्रो हौ सम्झिने।
तपाईँको त जे पनि राम्रो छ मेरो भन्दा त। उताको त केही छैन, के देखाउनु कार्यक्रममा त रुट लाग्छ दिएको थियो र त। अनि साथी सम्झिने, अनि तपाईँको प्रोग्राममा कतिको केटाहरू पत्ताइयो?
हजुर खै तपाईँले जति त पटाउन सकिएन क्या, आज सुनकै दाँत लाएर आउँछु भन्दा नि पटाउन सकेन हौ सम्झिने।
ल केटा उठाऊ भन्दा त कति धेरै हात उठाएको नि।
अँ भनेको आमै
आमामा भिड त कति धेरै, धन्न कसै कसैले चाहिँ खुट्टा पनि उठाएन, उठाएको भए त अगाडिको मान्छे त पल्टिजान्थ्यो।
बच्चा त उठाएको थियो माथि माथि।
बच्चा
बच्चालाई हेर्नु।
अँ
उता हात मात्र उठाएको देखेँ।
तपाईँ त अरू कहाँ देख्नुहुन्थ्यो त नि, हात मात्र देख्नुहुन्छ।
यो नानी चाहिँ कस्तो साह्रो हाँसे कि तर उद्घोषण चाहिँ राम्रो गर्दो रहेछ है।
Thank you.
हाम्रो कुरै त्यस्तो छ त, अनि नहाँस्नु कसरी हौ?
त्यति राम्रो कुरा भन्दा thank you ए।
यो त यस्तो नि हुँदो रहेछ हौ सम्धिनी।
यो कसले दिएको हजुरहरूलाई?
कोही एउटा त मान्छे ल्याएर झुन्डाइहाल्यो, लु यही स्वागतम स्वागतम भन्दै के को दाना हो भनेर म त तर्सेँ, त्यो सर्प जस्तो पनि देखिन्।
तपाईँ के दानै देख्नु भएको थिएन अहिलेसम्म?
कस्तो राम्रो स्वागत गराएर रहेछ रुद्राक्षले।
के नदेख्ला हाम्रैमा फल्छ रुद्राक्ष, हाम्रोतिर थुप्रो फल्छ। काउले बुढी बाबा एकचोटि भन्नु त,
तर हाम्रोतिर खासै फल्दैन हौ सम्धिनी, यस्तो दाना दानी फल्दैन,
के चाहिँ फल्छ त?
Oh my God.
दाना त फल्दैन सम्धिनी, यसो फुलपातीहरू।
यसको यसरी गर्नु त यी कस्तो राम्रो देखिन्छ।
आहा को राम्रो सम्धिनी,
ममा तपाईँ अलिकति राम्री, म अलिकति काली भएर मात्रै हो सम्झिने।
मलाई जिस्काउनु भएको
होइन राम्री साँच्ची काउली बुढी बाबा। अनि सम्झिने, तपाईँको बोयफ्रेन्डहरू कतिजना छन्?
हजुर।
अरू
अरू
ए बोयफ्रेन्डहरू कि हरू? बोयफ्रेन्ड मात्र, मेरो त हरू छन् क्या थुप्रो।
अरू छन्
अँ मेरो थुप्रो छ नि त्यो राम्री हुनुको बेफाइदा चाहिँ जसले पनि I love you भन्छन्।
खोइ। एउटा मोरालाई पटाउँछु भनेको सम्झिनी, सबै मन पर्यो, यो दाँत मन परेन भन्छ, क्या नि हो र?
अँ मास्क लाएर लभ गर्नु नि।
मास्क लाएर मिल्दैन भन्छ त नि, मास्क लाएर मिल्दैन भन्छ के।
अनि त्यता पटुकी बेर्नु त अब
मास्क खोलेर हिँड मेरो बुढी हुने भए भन्छ, दाँत देखिन्छ क्या।
मेरो बुढी हुने बानी हो, पटुका खोलेर हिँड्न भन्ला त्यो पनि गर्ने।
म त पटुकी त खोल्दिनँ है, तपाईँ जस्तो नाइटो देखाएर हिँड्दिनँ सम्झिने।
नाइ त अब चोली अब पार्लरमा छोटो, पार्लरमा त होइन टेलरमा नि, टेलरमा चोली छोटिदिए देखाइदिए, छोटो सिलाइदिएछ। यता चाहिँ कि त गमक्क
यो चोली पनि पल्तिर श्यामेले हालिदिएको अरे भन्ने सुन्थेँ के अरे सम्झिने।
आइदिन्छ त्यसले।
तपाईँलाई यो आइल्यासेस कसले लगाइदिएको?
मैले
आइल्यासेस
आफै लाउन आयो कि भनेर
आँखा देख्दैन बुढी मान्छे त आइल्यासेस लगाइदिनु भनेको त यस्तो यस्तोमा लगाइदिएको आइल्यासेस बुढेसकालमा।
लौ
कस्तो मजाले लागिरहेछ।
सम्झिनी आइल्यासेस लगाइदिनु आउँछ भनेको, आउँछ भनेको होइन।
अलिक नजिकबाट देखाइदिनु न, कस्तो दामी देखेको,
अनि आइल्यासेस लगाइदिनु भनेको त यस्तो यस्तोमा तास्नु सम्झिने यस्तो आउनु त।
कस्तो राम्रो देखेको छ नजिकबाट आँखा।
खै
अनि दाँत त ओदार त ओदार
सम्झिने म पनि राम्रै हो क्या, दाँत मात्र गएर हो क्या।
त्यो ब्रस बिहान ब्रस गर्दा त ब्रस त खोपेर गरेर चिप्लेर लड्छ।
बिहान बेलुका बरस गर्छु कालो दाँत जान्न क्या,
अनि त्यो ब्रस पनि खोपेर त खुलुत्तै छिरिजान्छ होला,
छिरेर त अचम्मै हुन्छ त।
ब्रस पनि तर्सिँदो होला कहाँ समुद्रभित्र खसेँ भनेर। यस्तो तपाईँहरूकोतिर फल्दैन?
यस्तो गान्ठा कुन्ती फल्दैन सम्झिने।
कान सुन्दिनँ र तपाईँको के झऱ्यो लु?
छोडिदिनु छोडिदिनु केही हुन्न, जेसुकै झरो छोडिदिनु।
यो के हो?
पानी
पानीको बोतल के हो?
यो मिनरल वाटर भन्छ त फेरि।
अनि हो त
फेरि ठ्याक्कै पानी जस्तै हो।
वाटर भनेको पानी त होला नि,
यो सम्झिनी मेरो खुर्पा हेर्नु न नलागेर।
हँसिया पनि रहेछ।
खै अलि गतिलो ल्याउनु पर्दैन।
यो मेरो घडी सम्झिनी हङकङमा किनेको राँडो घडी,
राँडो
राँडो के के भन्छ नि घडी,
राडो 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 ब्रान्ड हो कि त्यो?
राँडो राँडो होइन र?
राडो
म त त्यसो भए के छोरा मान्छेले लाउने राँडो घडी होला, छोरी मान्छेले लाउने अर्कै घडी होला।
राँडो गाडी
राँडो
राडो RADO Rado.
ए
RADO के रे सम्झिने?
पनि नै छ घडी पनि लाउँदिनँ भरे म त त्यो कम्पनीको।
कस्तो राम्रो त्यो
हेर्नु यो के थाहा छ तपाईँलाई?
यो किन थाहा नहुने हो र, पैसा राख्ने थैली हो मेरो।
मेरो यसको नाम के थाहा छ?
सुर्के थैली, सुर्के थैली।
तिन मुखे थैली हो, तिनवटा मुख हुन्छ अरे।
खोइ त तिनवटा मुख एउटै छ त मुख त,
अन्त कसरी किन्नु?
तिन मुखे थैली, चारवटा मुख, चार मुखे हुन्थ्यो होला। एउटा मुख तपाईँको एउटा जोड्नु, मेरो एउटा जोड्नु, तिन मुखे बनाउनु के अरे।
दुई मुखे हो, यता पनि जोडौँ तिन मुखे हुन्छ।
यसो भए त थैली त यसको तिन मुखे थैली भन्छ क्या त्यसको नि। यसरी यसरी तान्दाखेरि थैली पनि कसको आइडियाले
खै यसरी यसरी उ गर्दा त चुपुक्कै थैली हुने रहेछ,
यसरी तान्दा फुट्टै फेरि खोलिन्छ। यो दुईवटा टुना यसरी तान्दाखेरि चाहिँ ए
टुङ्गे थैली।
तान्नु लु।
खै को पम त भित्रबाट
अब बिचरा हात्ती छ भित्र, हात्तीको सुरमा लाग्छ। ए यसरी हो यो थैली खोल्ने। तपाईँले भिर्नु भएको छैन?
किन नभिर्ने हो र, आज ल्याउन बिर्स्या हो क्या।
ए तिन मुखे थैली खोल न लक्ष्मी आमै बोल न।
तिन मुखे थैली खोल न फुलदेखि आमा बोल न।
तिन मुखे थैली खोल्या छु सम्धिनी काउली बोल्या छु। औँसी बारो गाइती बारो। उता चाहिँ बोयफ्रेन्ड सम्झ्यो क्या ट्वाँ परेर।
ढोका हेरिरहेको छु कि
ढुङ्गा ढोका चाहिँ किन हेरेको?
ठिटाहरू आउँछन् भनेर होला नि त।
कोही आउनु लागिरहेको जस्तो लाग्यो, कोही आउनु आँटिरहेको जस्तो लागेको मलाई।
यो मान्छेको आँखा घोच्नु सजिलो नि चार्जरले पनि। ए अलिक नमिल्ने रहेछ।
छ्या पुग्दैन एउटा आँखा चाहिँ।
आकाशैमा चिलुड्यो
अनि यसमा पनि कोचार्ने कुरो हुन्छ नि सम्झिने,
अँ
तार भन्छ हौ सम्झिन्छ, कोचार्ने नबुझे जस्तो नगर्नु न,
हत्तेरिका सम्झिने हो त्यही तार भन्न आएन त,
कोचार्ने भन्नुपर्छ त।
यहीँ भित्र कोचार्ने होइन त, यहाँभित्र को चार्ने?
चेप्टो हुन्छ नि, चेप्टोलाई यहाँ हाल्ने हो नि, चार्ज हुन्छ क्या मोबाइलको।
ए मेरो कतिलो फोन छैन क्या सम्झिने, त्यही भएर।
यस्तो मेरो जिब्रोमा लाग्यो भने करेन्ट लाग्छ नि।
ए हो, धन्न अस्ति लगाइन आएको थिएँ।
सम्झिने यो चोली सिलाउनु भएको कति भयो?
यो 5 वर्ष भयो सम्झिने, नढाँटी भन्नुपर्दा धरो धरो।
पुरै च्यातिसक्यो नि।
यो च्यातिएको चाहिँ के कारण?
तपाईँको त नयाँ रहेछ त।
मेरो त नयाँ, म त सिलाइ सिलाइ लाउँछु।
उसको त यो चाहिँ श्यामेले किनिदिया हो, अरू थाहा छैन।
यो छर्के चिलरी गोरेले
अस्ति दुबईबाट, मलेसियाबाट।
मलेसियाबाट ढ्वाक्कैले कत्रो
के खालको पठाउनु भएको छ हौ सम्झिने तपाईँले ठिटाहरू त।
रूप नै यस्तो सम्झिने, जवानीमा पनि झन् यत्तिकै तान लाउँथे केटाहरू त पछि लागेर त सयौँ ठुङ्गै गाउँथे।
अहिले पनि जवान नै हुनुहुन्छ त तपाईँ, कहाँ बुढी हुनुभएको छ त?
मेरो रानी
त्यो त भन्नु पर्दैन, अब तपाईँ भन्दा हेर्नु यहाँबाट पनि थाहा पाइहाल्छ फुट्ने काम कति राम्रो पनि। स्किन फेरि स्किन कति राम्रो हो के।
ए कोठी नि रहेछ।
सबै पोतो दलेर त अनि खोलेपछि डन्डीफोर मात्रै छ, पैसा त चम्किहा तपाईँ।
डन्डीफोर भएको भए यो यत्रो यत्रो दाना देखिजान्थ्यो नि, नचाहिँदो के।
त्यो दाना म एक दिन चालु खिच्छु अनि देखाइदिन्छु।
जुम तानेर जे पनि देखिन्छ नि, सानो पनि देखिन्छ। त्यस्तो होइन, म त यत्तिकै साँच्चीकै राम्री हो किन।
साह्रै
यो
अँ साह्रै राम्रो।
राम्रो
तपाईँलाई थाहा छ यो
थाहा छ नि, सोध्नुहोस् त
तपाईँको त्यो प्रश्नवाचकको तपाईँको यो सेम सेम रहेछ।
ठ्याक्कै मिलो है।
अनि यो माउ होला त्यो बच्चा, मेरो फुलपाले त काउलीको निधारमा बच्चा पार्यो क्या,
खै यता दिनुहोस् त, ए हेर्नुहोस् है,
टिका।
सेम सेम। यता हेर्नु त सेम सेम मिल्छ कि मिल्दैन, कति हाँस्ने होला।
हो भन्नुको।
अनि सम्झिने किन आज थकित देखिनु भएको?
अझ धेरै बेर चाहिँ नि गरेँ नि त मैले कार्यक्रम,
कति मिनट?
मैले लगभग आधा घन्टा।
आधा घन्टा। त्यत्रो माइक समाउनु अमनै हुनुभएछ त्यसो भए त।
तपाईँले कति घन्टा गर्नुभयो नि आज?
म नि धेरै नै गर्छु कार्यक्रम त,
कति गर्नुभयो? आजको कुरा गर्दैछु क्या, आज कति?
आजकै त। तपाईँ र मैले बराबर गरेँ होइन?
तपाईँले धेर गर्नुभयो, तपाईँले धेर गर्नुभयो,
तपाईँ एकछिन बस्नु भएको थियो त,
उहाँ सुरुमा गर्न थाल्नु भएको उहाँले।
अलिकति मात्रै हो त। तपाईँले कम्पेरिटिभली धेर गर्नुभयो। नाच्नु पनि भयो नि तपाईँले त।
म
तपाईँ कति मिनट भएको थियो भन्नुहोस् त?
नाक चिलायो, यसले कोट्याउँदा पनि बुलाकी छुट्टिन्छ भन्नु थाहा कस्तो चिलाएको नाक।
छिछि छिकान आउँछ।
सिगान नाकबाट सिगान नआएर के राष्ट्रिय गाना आउँछ त?
राष्ट्रिय गाना होइन, त्यहाँ कालो कालो कुराहरू छ क्या।
सिगानको मामरी बुढो
छिछि
आफ्नो चाहिँ छैन र नाकमा सिगान।
कोट्याएर हेर्नुहोस्।
My God.
सिगान झर्दाखेरि यो चिसो मौसम त चार्जरले यसो ब्लक गर्नु
खै म बुलाकी लाउँछु, दिनुहोस्। तपाईँको त छ, मेरो छैन, दिनुहोस् त सम्झिने।
यत्रो बुलाकी लगायो भने त
खै ल्याउनुहोस् त। ए
चार्ज हुन्छ,
तपाईँले छेड्नु भएको छ कि यो?
नछेरी अर्किन्छ त।
सम्झिने चार्ज हुन्छ कि के हो? हालौँ, करेन्ट त लाग्दैन।
चार्ज ब्याट्री फुल भएर कहाँ देखाउँछ फेरि चार्ज हुन्छ।
अरे करेन्ट त लाग्ने रहेछ सम्झिने।
सम्झिनु हुन्छ
करेन्ट
चार्ज भयो।
करेन्ट रहेछ नि त सम्झिने।
यो कतिजना होला लु अनुमान गर्नु।
अनुमान।
त्यहाँ लगभग ल कसले भनेको मिल्छ? ल ल अनुमान गरौँ, तपाईँ भन्नुहोस् ल।
ल
ए अँ ल।
ल गेम खेलौँ ल,
म 50,
तपाईँ भन्नुहोस्,
दुईटा चाहिँ नभन्नु।
भन्नुहोस्।
40।
40। म भनौँ?
अँ
म भन्छु ल
40 भन्दा धेर भयो।
होइन ल, म भन्छु
कति
80 कि 100?
म भन्छु पहिले ल्याउनु।
80 ल, 80 म।
80, म 50 भनेको छु है।
ल गर्नुहोस् त, नभए 100 हुनसक्छ।
1 3 5
त्यसरी गर्न मिल्दैन सम्झिने।
1 ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55।
धेरै छ 40 भन्दा। 50
आमै 55 भन्नु भनेको थिएँ के?
कस्तो चाहिँ नि
5
5।
अचकल्टो रहेछ यो। कि 50 हुनुपर्थ्यो कि 80 कि 100 हुनु पर्थ्यो।
55 रहेछ।
उता त 40 रे, 40 काटेपछि रमाउला, रिस उठ्छ। 40 रे फेल।
फेल। तपाईँ पनि त फेल नि, 50 भन्नुभयो, 55 रहेछ।
फेल।
तर झनै नजिक त मेरो
मेरो पनि 15ले त हो नि।
80 वर्षको बुढी मान्छेले 80 क्यार्ने हो सम्झिने। सम्झिने अहिले त जुम्रा छैन होला।
अहिले त छैन सम्झिने।
पहिला लिखा सिका सबै किच्याएर मैले त
तपाईँले मारेदेखि त तपाईँको हात साह्रै कमलो रहेछ के,
ढुल्ली पिठिली बनाएको नि।
यसरी मार्नु भएको थियो गएछ।
फेरि घन्टी बजाउँदै काज क्रिया गरिदिएको।
अनि घन्टी बजाएर होला सायद गएको,
मेरो त हेर्नु लट्टा परेर सम्झिने कपाल।
कोर्न पर्यो नि, नुहाउन पर्यो नि।
अब कुन स्याम्पूले दिउँ हो?
अब तपाईँको पनि जुम्रा पर्दैछ।
जुम्रा
पहिला कुन स्याम्पूले नुहाउनुहुन्थ्यो?
चिल्क, CHIL चिल्क। एकचोटि जाने चिल्क
CHILK
त्यो त चिलक पाउँछ त नि।
कि चिलाउने भन्नुभएको?
जुम्रा पर्दा चिलाउने म चिलक स्याम्पू त्यो सिएच।
ए
राम्री मान्छे त कहाँ गयो?
फोन गर्न बोयफ्रेन्डलाई।
फोन गर्छु है।
बोयफ्रेन्ड
ऊ
होइन।
सम्झिने कुन चाहिँ माला तपाईँको त?
खोइ जुन राम्रो छ त्यो मेरो हो, यो तपाईँको हो क्या? यो त
यो लाएर हिँड्दा त अब धामी धमिनी जस्तो देखिन्छ होला, फलाकी माग्छन् होला कतै।
मलाई त सुहाउँदो रहेछ तपाईँ।